दुई चार सिट भएका साना दलहरूका दोकान नै बन्द गरेर मुलुकमा राजनीतिक स्थिरता कायम गर्नका लागि अहिले राजनीतिक गतिविधिहरू अगाडि बढिरहेका छन्। त्यसकै लागि मुलुकका दुई ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले सत्ता सहकार्य अघि बढाइरहेका छन्। मुलुकका दुई ठुला शक्तिले सत्ता सहकार्य अगाडि बढाइरहेपछि राजनीतिक वृत्तमा थुप्रै बहसहरू सिर्जना भइरहेका छन्। बहुदलीय शासन प्रणाली अवलम्बन गरेको मुलुकका लागि अन्य दलहरूलाई बाहिर राखेर दुई दलले मात्रै शासन गर्न सम्भव छ, बहस चलिरहेको छ।
दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने, तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
अहिलेको व्यवस्था अनुसार 1.5% भोट ल्याउने दल प्रादेशिक पार्टी हुन्छ भने राष्ट्रिय पार्टी बन्नका लागि 3% भोट ल्याउनुपर्छ। तर यो व्यवस्था नै परिवर्तन गरेर थ्रेसहोल्ड नै बढाउने कांग्रेस एमालेको तयारी छ। त्यसो भएको खण्डमा अहिले राष्ट्रिय दलको रूपमा रहेका केही साना दलहरूलाई समस्या पर्नेछ। 3% थ्रेसहोल्ड पुर्याउन दलहरूलाई हम्मे हम्मे परिरहेको बेला थ्रेसहोल्ड बढाएर अघि बढ्ने रणनीति कति जायज हो? कांग्रेस एमाले यो रणनीति अख्तियार गरे पनि यो सहज भने छैन। यसका लागि संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन कांग्रेस एमाले एक्लैले चाहेर हुन सक्ने अवस्था छैन। त्यसका लागि सङ्घीय संसदबाट 2/3 बहुमत आवश्यक पर्छ। साना दललाई निमिट्यान्न पार्ने योजनामा रहेका कांग्रेस एमाले राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली फेर्नुपर्ने रटानमा छन्।
हामीले चाहँदैमा कांग्रेस र एमाले अब दुई दलीय व्यवस्थामा जाने हो भन्ने भरले जाने अवस्था पनि होइन। आम जनताको चाहना के हुन्छ त्यसमा भर पर्ने कुरा हो। नेपाली जनताले यदि दुई दलीय व्यवस्था चाहन्छन् भने मुलुक त्यही बाटोतर्फ बढ्छ र तर मुलुकमा राजनीतिक अस्थिरता चाहिँ बढ्यो, यो सबैले स्वीकार गरेको कुरा हो। र अस्थिरतालाई स्थिरतामा बदल्नको लागि के के प्रयत्नहरू गर्नुपर्छ, के के कुराहरूमा संविधानमा संशोधन गर्नुपर्छ, ती विषयहरू भने समावेश हुन्छन्। मुलुकका निमित्त जस्तोसुकै जोखिम उठाउन पनि तयार हुनुपर्छ।
एमाले महासचिव शङ्कर पोखरेलले त दुई दलीय व्यवस्थामा जानुपर्ने अभिव्यक्ति दिँदै आएका छन्, जसले पनि साना दल सशङ्कित भएका छन्। अर्कोतर्फ संविधानले नै बहुदलीय व्यवस्थाको परिकल्पना गरेको र सबैलाई दल खोल्ने अधिकार दिएकाले लोकतन्त्रमा कसैको राजनीतिक अधिकार हनन गर्न नहुने मत पनि बलियो छ।
बहुदलीय व्यवस्थामा आइसकेपछि उसको एउटा पनि प्रतिनिधित्व नहोस् न, तर उसलाई चाहिँ निर्वाचन लड्ने र सरकारमा म पनि जान सक्छु भन्ने त्यो किसिमको स्पेस त हामीले दिनु पऱ्यो नि त। थ्योरिटिकल स्पेस भए पनि त्यो त दिनुपर्छ। त्यसले गर्दाखेरि साना साना दलहरूलाई चाहिँ त्यो त हिजोको जमिनदारी प्रथा जस्तो भयो क्या। गाउँ गाउँमा ठुल्ठुला जमिनदारहरूले वरिपरि बसेका चाहिँ आफ्ना चाहिँ जुन होइन त्यतिखेर अब रैती भन्ने के के भन्थे नि त, त्यस्ताहरूलाई चाहिँ दबाएर राख्ने, दमन गरेर राख्ने भने जस्तो कि। त्यसले गर्दा त्यो त सामन्ती व्यवस्थाको एउटा चाहिँ पुनरुत्पादन गरे जस्तै हो। त्यसले गर्दाखेरि उहाँहरूले त्यस्तो भाषा चाहिँ बोल्न छोडिदिनुपर्छ जस्तो लाग्छ।
अहिलेको निर्वाचन प्रणाली अनुसार कुनै एक दलले बहुमत पुर्याउन निकै कठिन छ। त्यसैले ठूला दल निर्वाचन प्रणालीलाई राजनीतिक अस्थिरताको कारक भन्दै आफू अनुकूल संविधान संशोधन गराउने दावमा छन्। मुलुकलाई राजनीतिक स्थायित्व चाहिएको छ, त्यसमा कुनै दुई मत छैन। तर स्थायित्वका नाममा कसैको अस्तित्व नै समाप्त पार्ने खेल कति जायज होला? दलीय व्यवस्थामा सबै दलको समान हैसियत हुनुपर्ने होइन र? क्यामेरामा देव घिमिरेका साथमा Narendra Mahatara, space 4K television, Singha Durbar, Kathmandu.